मर्निङ एभ्रिवान, के छ हजुरहरूको खबर? मेरो चाहिँ ठिकै छ, हजुरहरू पनि ठिकै हुनुहुन्छ होला। आज चाहिँ मैले धेरै पछि लङ भ्लग बनाउन गइरहेको छु है। आज चाहिँ म ट्याक्क गाउँको घर जाँदैछु। हामी चाहिँ सामान लिएर हिँडिसक्यौँ है। यहाँ राजेश दोस्त र म ब्यागहरू लिएर हिँडिरहेको छौँ। के छ राजेश दोस्त, ठिक छ? फाइनली हाम्रो सरहरू चाहिँ आइपुग्नु भइसक्यो यहाँनिर। के छ प्रवीण सर?
हात हल्लाइदियो, हात हल्लाइदियो।
यहाँ शङ्कर सर हुनुहुन्छ यहाँ।
हात हल्लाइदियो, हात।
अब साइकल भतिजला हो क्या अरे।
भतिजलाई
ओइ लाइट साइड पनि छ त। नबस्दैन यसले त।
नजी होइन।
हामी चाहिँ अहिले जगाती भन्ने ठाउँमा आइपुगेका छौँ गाइज। यार हेर्नु, धुवा धुलो, धुवा त नभन, धुलो चाहिँ छ, डेन्जरै छ। यो बाटो त कति भइसकेर आएछ है।
टक्क बेहोस हुने कलेज जान्छ हान्छु जग्गातिर।
अँ कहाँ
भर्खर सूर्यविनायक कट्यो।
जगाती हो नि यहाँ अगाडि?
उहाँ अगाडि पो जग्गा थियो, अझै माथि छ।
अब जगाती त त्यहाँ उहाँ माथि चोक, यो पेट्रोल पम्पदेखि जगाती त हो नि। के हो त यो पेट्रोल पम्पदेखि जगाती हो नि त। यो भन्ने जगाती हो सबै। अब हामीलाई हल्का ठाउँको त कन्फ्युज भएर हल्का साथी बिच डिस्कस भयो भर्खर हामी बिच। धुलो चाहिँ डेन्जर छ यार यतातिर है। चस्मा नलाइकन त कामै हुँदैन। म यो रुमाल चाहिँ लगाएको छैन है, कस्तो सास फेर्ने गाह्रो भएको हुन्छ। यसलाई चाहिँ अब अहिले अलि माथि लाउँछु। हामी चाहिँ अहिले बनेपाको बाटोमा आइसक्यौँ। बनेपाको पिच हुँदै रहेछ माथि बाटो हेर्नु यस्तो दामी, कति मोटो यार, धेरै मोटो हुने है।
तर कति मोटो यार,
तर यो कस्तो छ, मेटेरियल्सहरू कस्तो युज भएको चाहिँ हामीलाई I don't know, but धेरै राम्रो छ यो है।
राम्रो छ नि, मोटो छ।
के भन्न चाहन्छस् भने यहाँ छ
6 इन्चको होला है यो,
होला नि मलाई 6 इन्चको होला।
6 इन्चको होला। हेर न,
हामी चाहिँ अहिले चिया खाँदैछौँ है। यहाँ दिदीले मिठो चिया बनाएर दिनुभएको छ, चिया खाँदैछु।
ए म्यासेज गरेर म यहाँ दुलीखेल आइसक्यो,
राजेश यहाँ फ्यामिलीसँग कुरा गर्दैछ।
दुलीखेल आइसक्यो, दुलीखेल।
चिया चट्ट सुरुक्क चिसो चिसो।
मनिष र मनिष यहाँ भ्लग बनाइरहेको छ।
यस्तो यस्तो दुखेर है, यति आउँदाखेरि यस्तो भइसक्यो, घर कसरी पुग्नु?
भरे भरे हेर्नु ल भ्लग, भरे आउँछ। म तिमीलाई सेयर गर्छु लिङ्क, लिङ्क सेयर गर्छु भरे।
बोलेको पनि आउँछ है, बोलेको पनि आउँछ यहाँ।
ल ल, नौ नौ, म अहिले बाटोमा कहाँ रोक्छु अनि कल गर्छु।
तर यहाँको भ्यू चाहिँ यस्तो दामी छ यार। तल माथि माथि जान मन लागिरहेको थियो, तर हामी चाहिँ त्यस्तो धेरै हामी चाहिँ अहिले यहाँ काभ्रे भन्ज्याङ हो बनाउनु मिलिहाल्छ नि।
नबनाउने।
हामी चाहिँ अहिले यहाँ काभ्रे भन्ज्याङ आइसकेको छौँ। चेकपोस्टमा सरहरू पुरै ड्युटीमा खटिनु भएको छ। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ, तर सिन्धुली जाने बेलामा यहाँ अब कटिसकेपछि अझै घर हिँड्ने है, जस्तो चाहिँ यहाँ कटिसकेपछि हुन्छ है राजेश?
नेपाल पुगेपछि मात्र ठिक
तँलाई त्यस्तो हो।
सही राम्रो
हेर्न भुस्सो मात्र लाग्यो, कुहिरो लाग्यो।
न त होइन। अस्ति नै म र दिदी एकचोटि जाने बेला घर बसमा होइन, रञ्जना यस्तो मानिकोटको जुन बादल देखिन्छ नि, सेम त्यही क्या।
को दिदी? रञ्जन दिदी? अँ ओइ गाडी ओ यो दिदी उयो रह नि त विदेशीहरूको।
सिडिओ गाडी
सर सिडिओ होइन,
निलो नम्बर प्लेट
विदेशको हो क्या?
विदेश होइन,
विदेश के त ऊहरूको एसएम ऊहरूको क्या?
नेपाली मै किन्ने गाडी हो क्या यो, एम्बेसीको गाडी हो,
नेपालको एम्बेसीको गाडी हो।
अमेरिकन हो क्या, अमेरिकन।
अमेरिकन युकेको झन्डा हाल्छ अगाडि, युकेको झन्डा चाहिँ के हो? एसआरएमको पनि रहेछ यो। पहिरो खस्न सक्ने क्षेत्र।
गाडी
थाहा छ हामी त्यतिखेर लास्टमा झरायो नि।
जङ्गल बहुत
त्यतिखेर हामी उहीँ थियौँ, घरमै थियौँ। म तेरोमा 4 महिना बसेको थिएँ है, 4 महिना फोकट भाडा तिरेँ।
यतातिर त केही त्यस्तो थिएन, यतातिर त्यस्तो केही मतलब थिएन, यहाँ सही छ।
यो चाहिँ को कोलाई थाहा छ यहाँको चिसो पानी?
चिसो पानी मम्मीको खोलाको पानी
आमा काँक्रा, यहाँ काँक्रा चाहिँ उब्रने छ, चिसो पानी त ओभरै हुन्छ अरे यहाँको।
थिएन। यता पनि त्यतिखेर त्यस्तो हिलो थिएन है। त्यहाँ अगाडि त अनु जङ्गलमा जस्तो लाग्छ त्यस्तो
अनु जङ्गल
अनु जङ्गलको हो मेरो हिसाबमा। हिलोमा त पुग्दैन। यतातिर फेरि राति यस्तो हिँड्नु डर छ क्या, चितुवा निस्किन्छ नि थाहै छैन त।
ए राति हो र?
अँ
लियोपर्ड निस्केको, लियोपर्ड
चिता आएको थियो, चिता
प्यान्थर चाहिँ खतरा लाग्छ यार है। प्यान्थर
ब्ल्याक प्यान्थर
के को क्रस पो भन्थ्यो त्यसलाई त। तिनीहरूको पनि जङ्गलमा क्रस हुँदो रहेछ भित्रभित्र, के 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 गरेर तिनीहरू कस्तो है।
होइन। ल लायन हेर्न, दुई किसिमको लायन होइन,
लाइगर हुन्छ नि त। लायन आमाको कपाल हुँदैन, त्यो हुन त हुन्छ। लायन एउटा त बाघ टाइपको लायन हुन्छ होइन, एउटा
गाटे बाटे चाहिँ हुँदैन, तर एकै कलरको भए पनि दारी
कपालमाथि छ्याप्प हुँदैन, गर्दनमा।
केही पनि हुँदैन क्या, केही नै हुँदैन, चिल्लो हुन्छ।
हामी चाहिँ अब ठ्याक्क एकदम कठिन बाटो भन्दा पनि हुन्छ, यो बुटो जाने बेलामा एकदम जाम हुने ठाउँ भन्दा पनि हुन्छ यसलाई। हामी छौँ अब चाहिँ हामी यो रोसी खोलामा, भकुन्डे कटेर रोसी खोलातर्फ जाँदैछौँ है गाइस। के गर्नु, धुवाँ धुलो सबैबाट पार गर्दै गर्दै अहिले हामी रोसी खोला पुग्यौँ होइन। रोसी खोलामा लास्टमा कता जाम देखिरहेको थियो है धेरै, तर के छ यहाँको कन्डिसन म अहिले हेर्छु, यहाँ भिडियो बनाउँछु। मेरो अनुहारमा धुलो देखाएको छ कि छैन हेर्नु त, कालो मान्छे गोरो हुन्छ भन्छ साथीले, यो कुरा कतिको हुँदो रहेछ।
मेरो दारी खैरो हुने बेला भइसक्यो,
हो साथीको फेरि दारी खैरो हुने बेला भइसक्यो।
कलरै गर्नुपर्छ। हो यस्तोमा चाहिँ ओभरटेक गर्नु हुँदैन क्या। अब
यसलाई होइन ओभरट्याक हेर्नु गाई चाहिँ बाइकवालाले कहाँ ओभरट्याक गरिरहेछ, कहाँ ओभरट्याक गरिरहेछ यसले।
उकालोमा आयो, उताबाट गाडी उकालोमा आइरहेको छ,
यो हेर्नु न, यो न साइलाइट छ के भन्ने।
उताबाट ओभरटेक उकालोमा आइरहेको गाडी कम गाह्रो हुन्छ।
अनि
उकालोमा यतिकै नर्मली केही गाह्रो नआए त प्रेसर पर्छ।
अनि हामी भए त पड्काहाल्छ नि फेरि लोड गाडी फेरि हेर्न मान्छेले।
उताबाट आउँदा कम गाह्रो हुन्छ आउन।
यो उकालो पनि लास्टै गाडी फस्थ्यो यार है,
हेर्न ठाडै छ त उकालो पनि, हेर्न हो
हल्का पानी।
पानी पऱ्यो भने त चिलिली हो। हेर्न कस्तो बल परिरहेको हुन्छ होइन। अनि लुवातिर यतिबाट ओभरटेक गरिदियो भने यिनीहरूलाई मर्नु हुँदैन,
उसले पड्काउँछ,
उठाउँदा कम गाह्रो हुन्छ र।
क्लच घोटिन्छ, कति प्लेटै जान्छ।
इलेक्ट्रिक गाडी त तान्दैन, तलै झार्नु पर्छ। मलाई त्यसै नत
कस्तो नि कस्तो रीति स्थितिको याद आयो यार यो गाडी चाहिँ। त्यो घर अझै बनाएर रहेछ यार है।
बन्दैन, बाढी दुधै गरेको भएपछि है।
बाढी त।
माथि माथिबाट बनाइदिएर ठिक गऱ्यो नि बाटो होइन।
म त पहिला कहाँबाट त यादै होइन, माथिबाट होइन,
ए तलबाट ए बाटो
होइन पहिला मेन बाटो चाहिँ माथिबाट थियो है, माथि।
चिनीको पाउडर अनि चिनीको पाउडर हेर हो।
धुलो धुलो। ल ल मङ्की मास्क लगायो त। धुलो त डेन्जर छ, धुलो डेन्जर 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 धुलो त। यहाँ हेर्नु न, यहाँ सुमो हिँडिरहेको छ। यो देखेपछि तपाईँ राखेको त गीतको याद आइहाल्छ र है। सुमो क्या त माथि।
मलाई माया पिराती खै माया पिराती लाउँदै हलाउँदो मनको हुँदैन यस्तो पाराले गइन्न बाबु, मङ्की मार्क्स लाउँछु म चाहिँ।
बुवाहरू हिँड्नु भएको छ, बुवा आमा कता हिँड्नु भएको है। हल्का घाम लागेको छ। किन ल लास्ट छ नि धुलो। अनि अब यहाँभन्दा उता झन् खतरा छ नि। राम राम यार,
पहिलो समात त झर त
गर्मी भएको हो, हेलमेट सेलमेट छैन गाडी। हाइवेमा हिँड्दा त के हो हेर्न, हातमा अझै हेलमेट कोभिड छ धुलो। बाइकमा हिँड्दा चाहिँ प्लिज यार रुमाल मास्क नत्र केही चस्मा त अलरेडी, रुमाल मास्क चस्मा चाहिँ अलरेडी हुनु पऱ्यो। मुख छोप्न केही मङ्की मास्क के भयो भने एउटा रुमाल मास्क जस्तो मास्क एउटा, अनि हेलमेटमा अब सिसा छ भने फुलवाला छ भने त्यो भइहाल्यो, नत्र चस्मा यति चाहिँ अनि बन्छ। अरू नलागेको लाउनु पर्ने हो होइन। गाडीहरू अब लाउनु कम्पलसरी हुनुपर्ने रहेछ क्या बाइकमा हिँड्दाखेरि। यो हेर्नु न, कस्तो छ बाटो, त्यस्तै छ। यहाँ अस्ति ट्रक पल्टाइदिनु रहेछ है, यहीँ सर माटो झरिरहेको छ हेर्नु, अझै खाँदेको माटो हो सर।
यहीँनिर झरेको, यहीँ झरेको मेरो
अँ कसको बस?
ब्याग क्या ब्याग
ए
अस्ति
कहाँ गएर थाहा पाइस्?
गाडी
कि चाहिँ आएन?
म भन्दा पछाडि आउने।
ए बोकेन। अफ रोड, यो चाहिँ फुल अफ रोड हो, अफ रोड। डम्फु बाटो कटै छैन होइन?
अहिले
लास्टै यार बाटो त। घर पुग्दा मेरो सर हजुर मम्मी भन्ने यस्तो हुँदो रहेछ घर पुगेपछि। अँ अँ अँ
ए
अँ
पछाडि त
अँ आमा फुलेर कस्तो दामी देखेको
एकापट्टि रहेछ बिग्रेको भएको छ है फेरि।
ए सही देखेँ फुल दामी। ए गाडी हिँड्ने पो मजा त। यो पहाड हेर्नु यस्तो दामी लाग्छ माथि होइन है।
यो पागल मन मायाको जालको जुदाई, यो पागल मन।
हामी चाहिँ यहाँ अब यो खोलाको बाटोमा है पुरै जाममा परिसक्यो अहिले चाहिँ। हेर्नु हामी नि जाममा छौँ आफै, यो गाडीहरू अगाडि छ जाममा, हामी पनि भर्खर पऱ्यो, पछाडि पनि गाडीहरू टन्नै छ उता उहाँ माथि देखिन्छ गाडीहरू चाहिँ हामीलाई यहाँ देखिरहेको छ। लास्टै जाम यार, दिमाग गर्दैन गर्दैन त्यो जाम लास्टै छ है। के गर्ने अब, अपडेट पाउँदै गर्नुहुन्छ तपाईँहरूले। बाटो यस्तो हिलो छ है, के गर्ने, जाम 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 कहाँ जाम बनाएको रहेछ। हालत पनि पत्ला भइसक्यो, रुवामर्की पुरै लागेर अब त धुलोको त किङै हो क्या हाम्रो यताको बाटो।
अनि अस्ति यहाँ पानी थियो है, सर आयो।
अहिले जाम क्लियर भयो, त्यहाँ बाटो बनेर चाहिँ त्यो भएर हो त्यहाँ जाम भएको चाहिँ। अनि जाम जामै हुन्छ अब, दसैँ लाग्यो नि त, दसैँ अब स्टार्ट भयो होइन राज, दसैँ स्टार्ट भयो नि त अब, त्यही भएर जाम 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 छ। तर नाकमा चाहिँ के भयो यार मेरो, पानी
कस्तो पागल पागल सर कहाँ पलायो के भन्नु भरिन
भिजिहाल्थ्यो नि, के लडीबडी गरेर जाने कहाँ।
लोही पऱ्यो लोही पऱ्यो पऱ्यो लोही लोही गोती गयो कालो खोइ भन्छ। कालो होइन नमस्कार।
गाडीहरू आउँदैछ, उताबाट जाम जाम छ आउँदैछ। सनत चाहिँ है के भन्ने, यता पनि कत्रो भित्ता समाएको छ नि है यो।
यो चाहिँ केही नभए
जहाँ छन् बुद्धका आँखा भने त्यत्तिकै होइन नि।
यहाँ बसेर पनि फोटो खिचेको।
बगाएको थियो क्या यो सहारा। यहाँ पनि बगाएको थियो, यहाँसम्म पुरै बगाएको हो नि त, यो पछि बनायो नि त।
कुन रे? ए हो र।
अँ पछि मात्रै यतापट्टिबाट बाटो यस्तो बनाएको थियो यहाँ। तर त्यसलाई त्यो मूर्ति चाहिँ केही पनि भएन।
बुद्ध भने बुद्ध हो नि होइन। जल्दी जल्दी बाटोहरू पनि यार भिरो भिरो पुरा छ। के हो यता चाहिँ कुन जिल्ला पऱ्यो? जिल्लै अर्को नि हुन्छ होइन, पारी त हो नि, काभ्रे नि हो।
हुन्छ काभ्रे हो। अलिअलि।
म खोलाबारी कटाएन क्या अहिलेसम्म, म खोलाबारी कटाएन अहिलेसम्म।
कालिम्पोङ होइन, कालिम्पोङ
गएको छैन। अहिले चाहिँ हामी हाम्रो यता पूर्व जाने बाटोको यो रिठे भिर्की के भन्छ हो, यहाँको चाहिँ हामी जय श्री सेती देवी मातामा छौँ हामी। यहाँ ऐना ऐना भएको ठाउँमा एकदम राम्रो, अहिले यो पनि राम्रो बनाएर चाहिँ सबै हेर्नु न, दामी सिसै सिसा ऐना ऐना है। यो बाटो को को हिँड्नुहुन्छ ट्याक्क ऐना सैना लगाउनु, हामी देखिरहेको छु त्यहाँ उमा। मेरो साउन्ड त क्लियर आएको छ कि आज त थाहा भएन, एयरबडमा चार्ज पनि छैन। गर्मी पुरै छ, घाम लागिरहेको छ। तल हेर्नु न खुसी पनि फोहोर पानी फोहोर फोहोर भएर बाढी आए जस्तो छ। अगाडि बस छ,
पुतली र काठ हो होइन,
बस र ऊ खोइ के हो के के ठोक्यो।
पुतली र काठ हो क्या।
यहाँ चाहिँ एक्सिडेन्ट भएको छ रिठे भिर्की कहाँनिर।
त्यहाँनिर पेट्रोल त्यतिर बाइकबाट पनि त्यहाँ आगो बल्यो भने त भुरुरु जान्छ, भुरुरु जान्छ क्या।
डेन्जर भएको छ यार, हेर्नु न। आगो चाहिँ बल्छ बल्न चाहिँ। जाम छ अगाडि, के हो सर र अर्कै लेनबाट आए के भन्ने,
त्यो बस कुराउनु त कहाँबाट
बस आइरहेको झन्। हामी त भ्लग बनाउँदै आयो डुल्दै डुल्दै। अर्को गाडी कटिसक्यो, कतिखेरदेखि बस्यो? 5 मिनट हो। ल यता हाल यता ल, जाममा परियो एकछिन भए पनि।
भयो। हेर्नु पेट्रोल, पेट्रोल हेर्नु,
त्यो तेल चाहिँ अफ गरौँ भने क्या।
तेल चुहिरह, गेडाको अफ गर्छु, अगाडिबाट फुटेर चुहिरह।
ए त्यही मान्छे चाहिँ को हो ड्राइभर चाहिँ? डेन्जर
यहाँ त आगो बल्यो भने त टेन्सन हुन्छ।
दिमाग खराब भएर एक्सिडेन्ट भएर छ यहाँ। सोधौँ नि दाइले के कसैलाई के भएको थियो।
छोड्दै छोड्दै यहाँ एउटा लाटो चुरोट झिकेर खाइदियो सक्छु।
के भयो भने कसैलाई के भयो होइन, कसैलाई बाइकवाला खोइ?
बाइकवाला त गयो होला।
ए हो र, ए डेन्जरै भएछ यार। बाइक हालेर न बाइक।
सम्धीहरूको बाइक रहेछ, सम्धीको बाइक।
गाडी कसको फेरि गाडी त्यो एक्सिडेन्ट भयो, जाम यस्तो छ। मान्छेलाई चाहिँ के भयो नि दाइ?
अलिक पछाडि तान्नु न बाइक, अलिक पछाडि।
गाडी कसको तपाईँहरू कसको? कारवाला पनि छैन। कति सिटमा आएर छ भन राजेश यो जब यता हेरेर आउनु नि सर।
हेर्न त्यहाँ चाहिँ गाडीमा।
गाडी चाहिँ डेन्जर भएछ, बाइकले गाडीलाई हानेर
मान्छे चुरो खाइरहने
यहाँ त लाग्न सक्छ हो त, पुरै उ भयो। अहिले ट्याक्क हेर्न कोसी छेउमा बसेको छ यहाँ। मरिङ होइन राखेको हो, मरिङ डाइभर्जन के अरे हो यो, मरिङ डाइभर्जनको होइन त्यो। यो पनि त्यतिको त हो नि यो।
क्रसर हो यो, पुल बनाउनु लाग्यो कि यता पुल जोड्नु लाग्यो कि के हो?
ए तेरो यहीँबाट चाहिँ पानी लाने क्या त्यहाँ मुनि मुनिबाट, त्यही भएर त गराएको रहेछ त। हेर्न मिसिनहरू सब
उयो माथि त्यो क्रसर हो,
यसकै लागि क्रसर बनायो क्या, यसकै लागि जग्गाहरू सब लिएर काम भइरहेछ यहाँ। म चाहिँ हामी चाहिँ रेडबुल खाइरहेको छौँ।
आउँदैन त बस त।
खै गर्मी साध्यै छैन, दिमाग खराब, चार्ज सार्ज केही छैन। अब जाने खुर्कोटतिर गएर खाना खाने कुरा छ। अब हेरौँ खुर्कोट गएपछि अब कहाँ खाइन्छ खाना, खुर्कोट खाइन्छ कि कता खाइन्छ। फाइनल्ली हामी चाहिँ खनेखर्कातिर लाग्यौँ। धेरै झिग्रेला ओर्ला। हाम्रो उहाँ गाउँको भिन्दा, हाम्रो प्यारो दाईको गाडी उहाँ छ अगाडि, तर भिन्दाहरूलाई थाहा छैन हामी यहाँ छौँ भन्ने। दुई तिनवटा गाडी भेटिसक्यो, पालो भिन्दाहरूको हो, सुनिँदैन अगाडि। झ्याप्ले पनि हिँड्यो त गाई। हामी अब खन्ने खर्का हुँदै सिन्धुली गढी हुँदै सिन्धुली बजार पुग्दै क्रममा छौँ। यताको वातावरण चाहिँ यस्तो दामी छ नि, हेर्नु न है।
होइन जाडो जाडो आउँदैन,
जाडो छ, अब त जाडो आउँछ उता। यो डाँडा सही लाग्छ मलाई यार। अब हेर्दै जाउँ होइन, अब भ्लग अन्तिम अन्तिमै होला जस्तो, अब धेरै बनाउँदिनँ म। त्यही त हो नि, अब उहाँ पुगेर हेरौँला सिन्धुली पुगेर है गढीतिर। ट्याक्कै खन्ने खर्का बजारमा छौँ, हेर्नु यहाँ फ्रेस फ्रेस तरकारीहरूदेखि लिएर सब कुरा एकदम फ्रेस पाइन्छ यार यहाँनिर एकदम। यो चाहिँ मेरो one of the best favourite प्लेसै हो भन्दा हुन्छ। अहिले हामी सिन्धुलीमा आइसक्यौँ। राजेश सर के छ, ठिक छ? फाइनली हामी सिन्धुलीमा चाहिँ आइसक्यौँ। यस्तो आमामा घाम राजेश यहाँ छ, म यहाँ दाइको पसलमा छौँ हामी। अब खाना खान जान आँटेको है। हाम्रो बाइक चाहिँ यहाँ छ। गर्मी लास्टै छ सिन्धुलीमा, के गर्ने यस्तै छ। सिन्धुली बजार छोडेर अब आफ्नो घरतर्फ लागिसक्यौँ होइन त राजेश? लाग्यौँ नि।
लाग्यो लाग्यो
अब धेरै चार्ज पनि छैन, त्यसैले अब मेरो भ्लग एडिट हुन्छ भन्दा पनि हुन्छ, अब घर गएर चार्ज हालेर फाइनल एडिट गर्ने बेलामा ल अब चाहिँ म सिधै घर गएपछि यो मात्र हावा भीमस्थान भन्ने ठाउँमा पुगिसक्यौँ। बसेको 10-15 मिनटभन्दा बढी भयो, तर पानी रोकिएन। राजेश यहाँ लागिरहेछ, पानी परिरहेछ हेर्नु, पानी पानीमै जाने रे अब यस्तो।
आहा
आमामा, ल अब हिँडेको हामी यहाँ। पानी परिरहेछ, दिमाग खराब, पान पराग। बजार लागेको छ अरे हौ आज यता यार। फेरि हाम्रो यो भीमस्थानको मन्दिर, शिव मन्दिर होइन यो, नागेश्वर महादेव की जय। बजारको मान्छे हट्टा नहट भन्दैछ, पानी पनि रहेर जस्तो। अब चाहिँ हामी हिँड्यौँ। अब घर पुगेपछि बाटो बाटोमा पनि बनाउँछु अलिअलि, चार्ज पनि थिएन, चार्ज मैले बाटोमा पसलमा हालेको अहिले भर्खर। अब हेर्दै जाउँ है के के हुन्छ। फाइनली हामी चाहिँ हाम्रो प्यारो भालु खोलामा आइपुगिसक्यौँ है। भालु खोला ट्याक्क हामी सुन्दर फाँट छिर्दैछौँ। यस्तो छ, बाइक पनि बिग्रिएको थियो, हात पनि कालो कालो छ। बाइक हिँडेर बनाएर, बाइक बिग्रेको भिडियो बनाइनँ, त्यहाँ मोमेन्ट गरेर बनाएर हामी घरतर्फ लाग्दैछौँ। अब हामी सुन्दर फाँटबाट हिँड्दैछौँ। यो चाहिँ हाम्रो सुन्दर फाँट त्यो बेलामै बनायो कि।
नमस्ते हजुर।
नमस्ते भयो।
हामी चाहिँ ट्याक्क। सुन्दर फान, सुन्दर। फाइनली फाइनली हुँदैछ है। हामी चाहिँ आइसक्यो। अब भ्लगको लास्ट पनि यही हो। अब त्यहाँ यसो देखाउँछु। चकमके बजार, चकमके बजार, हाम्रो प्यारो चकमके। म चाहिँ घर पनि पुगिसकेँ, फिल्डमा पनि आइसकेँ। यहाँ छ राजु। के छ राजु? हेलो गर।
एकदम बेहाल छ।
ठिक छ। विवास भाइ के छ? हाम्रो बिरु सर यहाँ हुनुहुन्छ।
राजे, birthday boy.
Birthday boy, happy birthday Biru. हात ल हात, ओइ नआन नआन। हाम्रो राजेश सर उहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। हाम्रो भोलिबाट म्याच हुँदैछ है। सब अपडेटहरू सब म दिइहाल्छु। तर म त लाइभ गर्ने के गर्ने भइरहेको छ क्या।
लाइभ गर्नुपर्छ कि?
राजेशको मोबाइलबाट गर भने गर्न त, तर के
लाइभ गर्ने हो।
तर होम म्याच दामी भइरहेछ, गाउँमा आउँदाखेरि दामी फिल भइरहेछ। आहा, thank for watching guys. यति हो आजको भ्लग है। बिरु दोषमा बसेर हाँसिरहेको छ मुसु मुसु। ड्रिम कम ट्रु बिरु, थाहा छ नि। Thank for watching guys. राम्रो लाग्यो हेर्नु होला, नराम्रो लाग्यो नहेर्नु होला। राजु हुनुहुन्छ यहाँ। बाई गर्दै राजु, ल।
Peace out.